Hello guys, welcome back to my new video and हजुरहरू सबैले सन्चै आराम हुनुहुन्छ होला क्यारे, र म पनि सन्चै छु। सो गाइस, यो भिडियोमा चाहिँ आज म एउटा ब्लुटुथ मिवेको चाहिँ अनबक्सिङ र कस्तो छ यसको साउन्ड क्वालिटी तपाईँहरूलाई यो भिडियोमा प्रस्तुति गर्नेछु है साथीहरू। र साथीहरू, सबभन्दा सुरुमा चाहिँ अनबक्सिङ गरौँ यसलाई। यही कम्पनीको रहेको छ मिवी। यस्तो खालको प्याकेट चाहिँ दिएर पठाएको छ। अनबक्सिङ गरौँ यसलाई। हेर्न सक्नुहुन्छ साथीहरू, यही रहेको छ मिवीको M1। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हेरौँ यसलाई अनबक्सिङ गरेर कस्तो छ साउन्ड क्वालिटी यसको है। साउन्ड क्वालिटी कस्तो छ हेरौँ, कस्तो छ। तपाईँहरूलाई किन्नुहोस् भनेर सजेसन दिन्छु, राम्रो छ भने, राम्रो छैन भने त के किन्नु है त साथीहरू। यसलाई अनबक्सिङ गरौँ। सक्नुहुन्छ, यो चाहिँ डाटा केबल रहेको छ, युएसबी छ। बुक हेर्न सक्नुहुन्छ कसरी चलाउने भनेर यहाँ टक्क लेखेको हुन्छ। यसलाई साइड राखिदिउँ। र साथीहरू, फाइनली ब्लुटुथ चाहिँ यही रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो रहेको छ, कस्तो छ यो तपाईँहरूलाई म चेक गरेर है त भिडियोमा म भन्छु है त साथीहरू, तपाईँहरूलाई यो किन्नु ओके छ कि छैन भनेर है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, यो ब्लुटुथ लगाएपछि यस्तो टाइपको देखिन्छ होइन, यस्तो टाइपको देखिन्छ। अब यो ब्लुटुथ चाहिँ खासमा कस्तो रहेछ भनेपछि ठिक ठिकै हो, त्यस्तो राम्रो चाहिँ होइन। यसको चाहिँ अलिक लेफ्ट साइडको चाहिँ अलिक ठुलो सुन्ने, राइट साइडको चाहिँ यो अलिक कम सुन्ने खालको रहेछ। यो चाहिँ खै यही मात्रै हो कि अरूलाई त्यस्तै गएको हो है, तर यो जतिको चाहिँ राम्रो होइन, यति राम्रो बज्छ कि यो तपाईँहरूको यो ब्लुटुथ चाहिँ दामी बज्छ, तर यो चाहिँ खासै मलाई मन परेन। अब ठिक ठिक बज्छ, अब तपाईँहरू किन्नु नकिन्नु चाहिँ तपाईँहरूको विचार है त साथीहरू।